ओहो, खिच्नु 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 खिच्नु। अनि यहाँबाट खिच्नु, यता यता युवराज, यहाँ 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 खिच्नु, भित्रै।
प्राणभन्दा प्यारो छ,
खिच्नु खिच्नु,
प्राणभन्दा प्यारो छ। हृदयेन्द्र सरकार की जय।
यहाँ यहाँ यता यता पनि खिच्नु, यता पनि।
तिम्रा ए प्रचण्ड, तिम्रा गरिएका जनकारवाहीहरू होसियार, हामी सहँदैनौँ। गणतन्त्र मुर्दाबाद। तिम्रा विदेशी फिरङ्गीले लादेका शासन हामी मान्दैनौँ।
हामी लाख होइन, हामी आइराखेका छौँ, 20-50 हजार विरोध गरिराखेका छौँ। एक समयमा तपाईँहरू मिडिया मार्फत म यो कुरा भन्न चाहन्छु, एक समयमा गणतन्त्र जिन्दाबाद भनेर हामी नि नारा लगाउने, हामी नि गणतन्त्रको पक्षमा वकालत गर्ने।
अहिले कसरी सतपथ बुद्धि पलायो तपाईँको, कसरी?
यो कारण यी गणतन्त्र नेतृत्वमा बसेर चाहिँ विदेशी चोक्टा खाएर यहाँ तपाईँको क्रिस्चियन भित्र्याएर तपाईँको यहाँ धार्मिक युद्ध, जातीयता युद्ध।
यति बेला हिमानी पूर्व युवराज शाहनी हिमानी ए आइसक्यो। तपाईँ अगाडि आउनु है, अगाडि तपाईँ। ए सिप्स खिच्नु खिच्नु खिच्नु
ओहो,
खिच्नु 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 खिच्नु। अनि यहाँबाट खिच्नु, यता यता युवराज, यहाँ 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 खिच्नु, भित्रै।
प्राणभन्दा प्यारो छ,
खिच्नु खिच्नु,
प्राणभन्दा प्यारो छ। हृदयेन्द्र सरकार की जय।
यहाँ यहाँ यता यता पनि खिच्नु, यता पनि सर।
मेली सरकार की जय। मेली सरकार की जय।
यो हात उठ्दैन, तारल चाहिँ के दाइ, तारल चाहिँ के।
यो भिडलाई देख्न सक्नुहुन्छ दर्शकहरू, यो भिडलाई एकदमै कन्ट्रोल गर्ने एकदमै गाह्रो अवस्था छ यहाँ।
हामी अब
यहाँ रोक्नु पर्यो कि यहाँनिर यो ठेलामठेल गरेर भएन नि, यहाँनिर रोक्नु पर्ने कि।
यता पनि आउनु भएको नि त। ए हो नि,
डाङडुङ नगरौँ है, डाङडुङ।
खिच्नु भ्याउनु, खिच्नु भ्याइयो।
हामी दृढ सङ्कल्प गरेका छौँ। अहिलेको क्रेज देखिसक्नुभयो होला, तपाईँले भिडियो गरिसक्नुभयो होला। राज संस्थाप्रतिको मोह, जनताको मोह र क्रेज यो दिनदिनै बढ्दै गएको छ। यो कदापि अब रोकिनेवाला छैन र यो गणतन्त्रलाई नढालिकन हामी यो सहर छोड्ने छैनौँ, यो काठमाडौँ छोड्ने छैनौँ।
24 वर्ष भयो होइन, यो भनौँ तपाईँहरूले दीप प्रज्वलन चाहिँ गर्दै आउनुभएको, वार्षिक रूपमा गर्नुहुन्छ।
हजुर हजुर,
यो पटक चाहिँ अलिक धेरै भिड देखियो।
यो हामीलाई गणतन्त्रवादीहरूले यो ऊ भन्न नाम नलिउँ, गणतन्त्रवादीहरूले हामीलाई यो भिड जम्मा हुन, आफसे आफ जम्मा हुन बाध्य बनायो। किनभने यो देश लुटिसके, खाइसके, हामी सम्पूर्ण जनतालाई थाहा भइसक्यो।
यतिका वर्षसम्म तपाईँहरू के हेर्नुभयो भन्ने पनि छ फेरि।
जनताले योभन्दा अगाडि राजनीति यति बुझेका थिएनन्, लुटतन्त्र यस्तो हुन्छ भन्ने थाहा थिएन, अहिले देखादेखि जब लुट्न थाले, आँखा अगाडि लुट्न थाले, त्यो देखेपछि जनता आफसे आफ अब यो होइन रहेछ है, अब हामी चाहिँ जाग्नुपर्ने रहेछ र आफसे आफ यो मासु भातले जाएको होइन, यो कसैले पैसा दिएर जाएको।
पशुपतिमा सेलाइसकेको राजा कुनै हालतमा फिर्ता आउँदैन भन्छन् फेरि।
जसले भन्नुहुन्छ उहाँहरू पनि भोलि गोला टेक्नुहुन्छ र दाम चढाउन जानुहुन्छ, यो पक्का हो।
अनि यहाँ अहिले आउने पनि सबै स्वतन्त्र नागरिक हुनुहुन्छ कि राप्रपाको हुनुहुन्छ कि धेरै सङ्गठन छ अरे अहिले राजा फर्काउने त 100 वटा भन्दा धेरै सङ्गठन छ अरे।
यो तपाईँले पार्टीतिर जानुभन्दा पनि अहिले जतिजना हुनुहुन्छ सबै राष्ट्रवादी हुनुहुन्छ, राज संस्थाप्रति मोहले आउनुभएको छ। धन्यवाद।
यो त माया प्रेम छ,
100%।
अब माया प्रेमलाई यसरी झल्काइरहनु भएको छ।
म एकतिर मात्र होइन, दुवैपट्टि हेर्नुहोस्, चारैपट्टि हेर्नुहोस् मलाई।
म मरे पनि देश बाँचिरहोस्,
म मरे पनि
यो होला त।
पक्का पक्का पक्का। यो आदरणीय अग्रजहरूलाई सोध्नुहोस्, यो हो कि होइन, अग्रजहरूलाई सोध्नुहोस्। यो अग्रज आइपुग्नुभयो, अग्रजहरूलाई सोध्नुहोस्, पक्का राजा आउनुहुन्छ, नआएसम्म हामी काठमाडौँ छोड्दैनौँ। धन्यवाद।
महिला नेतृत्वहरू पनि देखिरहेको छ। नमस्ते,
हजुर नमस्ते,
कहाँदेखि आउनुभयो?
हामी विराटनगर मोरङदेखि आएको हो।
के का लागि हो यत्रो भिड यो काठमाडौँमा?
हामी अस्तिदेखि निरन्तर हामी राजावादीहरू राज संस्था फर्काउनलाई हामी आन्दोलनमा लागि परिरहेको छौँ र आज हामी यहाँ श्रद्धाञ्जली पनि व्यक्त गर्न आएको छौँ सम्पूर्ण राज परिवारलाई। तपाईँहरू यो घुइँचो पनि देख्न सक्नुहुन्छ, कति धेरै भिड लागिरहेको छ राजा रानी आउँदाखेरि।
हजुर,
हामीलाई एकदम गौरव लागिरहेको छ। आज
अब तपाईँहरू आएको चाहिँ कति दिन भयो भन्नुभयो?
हामी आएको त 5 दिन भइसक्यो आज।
5 दिन भइसक्यो है आन्दोलनमा हुनुहुन्छ।
हजुर हजुर हजुर, आन्दोलनको लागि आएको हामी।
जबसम्म स्थापना हुँदैन तबसम्म आन्दोलनमै हुन्छ। जसरी यो मन्दिरतिर पनि हुनुहुन्छ नि, अहिले त मन्दिरमा देख्यौँ तपाईँहरूलाई।
आज हामी हाम्रो राजा रानीहरूको हाम्रो जुन दरबार हत्याकाण्ड छ त्यसपछिको उहाँहरूको हामी श्रद्धाञ्जलीको लागि आज उपस्थित भएको हामी।
एकैछिन ल, यहाँ अलि राम्रो आएन।
नमस्ते।
यति बेला पूर्व राजाको परिवारलाई स्वागत गर्न मन्दिरमा हुनुहुन्छ।
हजुर हजुर, एकदमै।
कति दिनदेखि तपाईँहरू काठमाडौँमा हुनुहुन्छ
हामी 5-7 दिनदेखि नै काठमाडौँमा छौँ। हामी यो राजावादीको आन्दोलनमा अस्तिदेखि सहभागी भइरहेको छौँ र हिजो चौथो दिनपछिको आज पाँचौँ दिन रहेको छ र आज चाहिँ हामी यहाँ हाम्रो सम्पूर्ण राज परिवारलाई श्रद्धाञ्जली व्यक्त गर्न उपस्थित भएको हो यहाँनिर।
है? अब यो माहौल यो यति बेला हेर्दा चाहिँ भिड चाहिँ देखिरहेछौँ, तर यो तपाईँहरूको भिडलाई चाहिँ कसले ल्याइरहेछ भनेर एकदमै गणतन्त्रवादीहरूले सरकारले आरोप लगाइरहेछ।
हजुर, मान्छेहरूले त आरोप लगाइरहेछ, तर राजा रानी र हाम्रो देशप्रतिको कति माया छ भनेर तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। अहिले भर्खर यति धेरै घुइँचो लागिरहेको थियो हाम्रो रानी हिमानी साथसाथै हाम्रो अब नवयुवा युवा राजा हृदयेन्द्र शाह पनि हाम्रो माझमा आउनुभएको छ र अब हामी चाहिँ युवाहरूलाई नै अगाडि बढाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता छ। किनभने अब युवाहरूलाई अगाडि बढाएन भने हाम्रो देशमा बुढापाकाहरूको पनि देखिसक्यो हामीले, उहाँहरूले के चाहिँ गर्नुभयो त? हाम्रो देशमा भ्रष्टाचार बाहेक केही भएको छैन र अब युवाहरूलाई नयाँ जोस र जाँगरका साथ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
भ्रष्टाचार धेरै भएको छ है, प्रगति भइरहेछ, देश उन्नततर्फ समृद्धितर्फ गइरहेछ भन्छन् त।
तपाईँहरूले नै देख्नुभएको छ नि, त्यो त मैले भनिराख्नै पर्दैन नि। जनतालाई सोध्नुहोस् यसको प्रश्न, कति भ्रष्टाचार भइरहेको छ, कति उन्नति भइरहेको छ भनेर। हामी जस्तो युवाहरू नेपाल छोडेर किन बाहिर देश जाने त? ल जानेहरू त गइसक्नुभयो, उतै रोजगार पाउनुभयो होला। हामी देशमै बसेर केही गर्छौँ भन्ने युवाहरूको लागि खै त रोजगार हाम्रो लागि?
युवा पनि हुनुहुन्छ तपाईँ त है साँच्चै।
हजुर हजुर,
अनि तपाईँ अब यो राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेत्री हो कि स्वतन्त्र नागरिक हो?
अहिले म राष्ट्र प्रजातन्त्र पार्टीमा जिल्ला सदस्य छु।
नेत्री हुनुहुन्छ होइन?
हजुर, विराटनगरदेखि आएको हामी, मोरङ जिल्लाबाट।
यतिका वर्ष राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा फर्काएन भन्ने आरोप पनि छ, यो फर्काउँदैन यो पार्टीले पनि भन्छन् त, फेरि आरोप लाग्छन् तपाईँहरूलाई, हामीले होइन है यो जनताले।
जनताहरूले त आरोप लगाइरहेछन्, तर सही समयको तपाईँहरूले प्रतीक्षा गर्नुपर्छ। सही समय आएपछि हामी बोल्नेछौँ।
यो प्रतीक्षाको घडी भन्ने त धेरै सुनियो, अब यो घडीको सुई घुम्दैछ उसो भए।
अस्ति भर्खरको तपाईँहरूले आन्दोलनको जुन मास देख्नुभएको थियो, हजारमा बढिरहेको थियो, अब फेरि पनि हाम्रो यो मास लाखमा बढ्नेछ। तपाईँहरूले त्यो प्रतीक्षाको घडी चाँडै पाउनुहुनेछ।
जसरी राजा आउनु बित्तिकै त्यस्तो कायापलट अथवा जादुको छडी देशमा के हुन्छ होला ल भनिदिनुहोस् त, तपाईँ त युवा।
सबैभन्दा पहिला त हाम्रो यो एमाले, काङ्ग्रेस, माओवादी जति जति पार्टीहरू छ, यस पार्टीहरू सबै सकिएर जान्छ र यो नेताहरूको जुन कमाएर खाने भाँडो छ नि अहिले, यो हाम्रो यो जुन नेताहरूले भ्रष्टाचार गरेर कमाइराख्नु भएको छ, यो जुन सम्पत्तिहरू, यो सबै छानबिन पनि गर्नुपर्छ क्या। हाम्रो देशमा सबै जति पनि हाम्रो देशको लागि लगानी आइरहेको छ, हाम्रो देश यति धेरै धनी छ, जलस्रोतको धनी छ, हाम्रो देशमा विभिन्न कल कारखानाहरू छ, तर पनि अहिले महिला दिदी बहिनीहरू किन बाहिरको देश गइराख्नु भएको छ त? हाम्रो देशमा खोइ त रोजगार? सबै सम्पत्तिहरू जति चाहिँ यहाँ हाम्रो नेताहरूले भ्रष्टाचार गरेर खाइसकेपछि आफ्नो सन्तान मात्रै पालेर हुन्छ त? हामी जस्तो युवाहरूलाई, नेताहरूलाई कसले चाहिँ गर्ने त रोजगारी? बुढापाकाहरूलाई कसले गर्ने त? भन्नुहोस् त तपाईँहरू आफै।
त्यो समय निकै तानाशाही थियो, बोल्न पनि पाइँदैन थियो, हामीले यो अवस्थासम्म ल्यायौँ, लोकतन्त्र गणतन्त्र निकै नै विश्वको सुन्दर तन्त्र हो पनि भन्छन् फेरि।
त्यो यसको लागि त अब अस्ति भर्खरै पनि मलाई एकजनाले सोध्नु भएको थियो होइन, तपाईँहरू त यो उमेरमा आउनुभयो, बुढापाखाले राजा आउँदाखेरिको जुन दृश्य हेर्नुभएको थियो उहाँहरूलाई गएर सोध्नुहोस् कस्तो थियो द्वन्द्व यताउति भन्नुभयो। तर तपाईँहरू पनि आफ्नै घरको पनि भित्ता भित्तामा हेर्नुहोस् क्या, त्यहाँ नेताको फोटो टालिएको छ कि ती बुढाबुढीले अझै पनि राजाको फोटो टालेर सम्मान गर्छन् क्या। त्यो हेर्नुहोस् तपाईँहरू, हाम्रो अहिले देशको प्रधानमन्त्रीहरू विदेश जाँदाखेरि उहाँहरू विदेशीलाई यसरी झुकेर नमस्कार गर्नुहुन्छ, तर राजा जाँदाखेरिको त्यो सम्मान हेर्नुहोस्, त्यो विदेशमा सबै विदेशीहरू उठेर राजालाई सम्मान गर्छन् क्या। तपाईँहरूले त्यहीँबाट फरक थाहा पाउनुहुन्छ, कति फरक छ त तपाईँहरूले आफै थाहा पाउनुहुन्छ नि।
निकै फरक छ है। अहिले हुम्मिनु भएको छ तपाईँहरू युवाहरू पनि।
हजुर एकदमै हामी युवाहरू एकदम लागि परिरहेको छौँ र अब हामी राज संस्था फर्काउनलाई चाहे हाम्रो ज्यानै किन नजाओस् हामी एकदमै लागि पर्नेछौँ।
कसरी अब त्यो सम्भव छ र? यो गणतन्त्र विरुद्ध बोल्नेहरूलाई त कारवाही गर्छौँ भनिरहेछ सरकारले।
त्यो त हामीलाई डर धम्की देखाएको हो, हेर्नुहोस् हामी नसक्ने होइन, हामीले एकदम शान्तिपूर्वक आन्दोलन गरिरहेको थियौँ, त्यही माथि पनि घुसपेट भएर तपाईँले हिजो भर्खरको आन्दोलनमा पनि देख्न सक्नुहुन्छ हाम्रो अध्यक्ष कमल थापा, राप्रपा नेपालका कमल थापाज्यू जस्तो लगायत हाम्रो अर्को दीपक सिंहहरूलाई पनि पक्रेर लग्नु भएको थियो। तर पनि उहाँहरूले हामीले शान्तिपूर्वक आन्दोलन गर्दा पनि केही घुसपेट भएर पानीका बोतल फालिरहेको थियो पछाडिबाट, कतिजना घाइते हुनुभएको थियो देख्नुभयो होला, महिला दिदीबहिनीहरूलाई कति कुटाइ खानुभएको छ हिजो भनेर। हामीले शान्तिपूर्वक आन्दोलन गरेको हुनाले हामी पछाडि हटेको, हामी डरले पछाडि हटेको होइन। र हिजो तपाईँहरूले हजारको मास देख्नुभएको थियो भने हामी लाखौँको मास लिएर फेरि पनि पुनः आन्दोलन गर्नेछौँ र हामी अगाडि बढ्नेछौँ।
जसरी तपाईँहरूको पार्टी अध्यक्षलाई पनि आरोप लगाएका छन्, गत चुनावमा नेकपा एमालेसँग चाहिँ पिठ्यौँ जुराएर चाहिँ चुनाव जितेको, सांसद बनेको यस्ता पार्टीका अध्यक्षहरूले, यस्ता पार्टीले के राजा ल्याउँछन् भन्ने आरोप पनि छ। फेरि
म आफै पनि एउटा युवा हो, म किन लागेँ होला त यो पार्टीमा भन्नुहोस् त? जुन पार्टीमा मलाई इज्जत छ, सम्मान छ, हाम्रो अध्यक्षको जुन भन्न सुन्न सक्नुहुन्छ तपाईँले, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो भन्ने त्यो स्लोगन पनि छ। त्यस्तो भन्ने व्यक्तिले कसरी भ्रष्टाचार गर्न सक्छ होला? तपाईँहरू आफै विश्वास गर्नुहोस् त ल।
यस्तो स्लोगन र यस्ता टुक्काहरू त केपी ओलीका पनि धेरै थिए पहिला भन्छन्, धेरै नै।
केपी ओलीको त स्लोगन धेरै छ र उहाँको काम अनुसार पनि कति युवाहरूलाई, कति बुढापाका केपी ओलीलाई प्रत्यक्ष निर्वाचनमा आएर जित्नुहोस् भन्नुहोस् न त ल। नेताहरूले बनाएर हुन्छ? उहाँलाई प्रत्यक्ष निर्वाचनमा अगाडि आएर जित्नु भन्नुहोस्, त्यसपछि हामीलाई प्रधानमन्त्री मान्छौँ। तर प्रत्यक्ष कार्यकारी निर्वाचनमा उहाँले उठ्नु पर्यो, जनताले उहाँलाई छान्नु पर्यो, नेताले होइन।
च्यालेन्ज हो यो तपाईँको।
यो च्यालेन्जै हो।
हजुर ल च्यालेन्ज हो, नेताले होइन, हामी जस्तो जनताले उहाँलाई प्रधानमन्त्री बनायो भने हामी सबैजना ढोग्नेछौँ र उहाँको खुट्टामा पनि हामी ढोग्न तयार छौँ। तर प्रत्यक्ष कार्यकारी
जसरी पनि
हामीले पहिला पनि भनिदिरहेको छौँ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गरौँ, हिन्दू अधिराज्य राज संस्था पुनर्स्थापना।
निर्वाचित प्रधानमन्त्री हुनु पर्यो उहाँ।
त्यसै गरी तपाईँले प्रत्यक्ष कार्यकारी 46 साल पछाडिको जति पनि उच्च तहको कर्मचारी नेतादेखि सबैको सम्पत्ति छानबिन गरौँ, राष्ट्रियकरण गरौँ, भएको दोषी सबैलाई त्यसलाई जोड्यो।
अब चुनावबाट तपाईँहरू राजा फर्काउने के कुरा गर्दै हुनुहुन्छ?
तपाईँ 2007 को आन्दोलनहरू, 46को 47 46को आन्दोलनहरू, 62 63को आन्दोलन चुनावबाट आएको फालेको व्यवस्था, चुनावबाट व्यवस्था फालेको आन्दोलनबाट फालेको हो। त्यही भएर हामी आन्दोलनमा छौँ। हामी त शान्तिपूर्ण अहिले आन्दोलन गर्दैछौँ। सरकारले हामीलाई कतिपय साथीलाई अस्ति चैत 15 गते तपाईँहरूले हेर्नुभएको होला, चैत 15 गते तपाईँ जस्ता साथी थियो मेरो सुरक्षा रजक पत्रकार मित्र, उहाँले इन्टरभ्यू लिएर जानुभयो, तर उहाँले एउटा रिपोर्टिङ गर्ने क्रममा उहाँहरूले केपी ओली दुर्घटना घटना घट्यो, दुर्घटना घटना घटिसकेपछि पनि उहाँले न्यायिक छानबिन हामी गर्न भन्छौँ।
दुःखद घटना घट्यो भनौँ।
एकजना हाम्रो समीर मर्जन साथी पनि आन्दोलनका साथी, कतिपय साथी घाइते छ, कति साथीहरू उपचाररत छ, कति साथीलाई झुटा मुठा लगाएको छ।
खोइ त सेलायो त हजुर, सेलायो त यो कुरा कता कहाँ पुग्यो?
सेलायो होइन, चारजना मिलेर यत्रो 10-15 जना युद्ध गर्यो।
छानबिन समिति बनेन।
हामी त अहिले स्टार्टिङमा लाखौँमा छौँ। हाम्रो एक बुन्द रगत रहन्जेलसम्म आफ्नो राष्ट्रको लागि, आफ्नो धर्मको लागि, आफ्नो युवा वर्गको लागि लड्नेछु।
राज्य विरुद्ध तपाईँहरू उत्रिरहनु भएको छ भन्ने आरोप लागेको छ।
राज्य के को विरुद्ध? राज्य कस्तो, उहाँहरूले कस्तो गणतन्त्र ल्याउनु भयो? उहाँहरूलाई आफ्नै व्यवस्थामा निशासनको व्यवस्था हेर्नु त, हिजो है 3-4 ठाउँ बाहेक सबै ठाउँमा निषेधाज्ञा जानु के को लागि? बोल्न नपाउने निषेध दुई तिन किन उहाँले किन आत्नुभयो?
काठमाडौँ पुरै निषेधाज्ञा भइसक्यो है।
उहाँहरूलाई सबै छ, उहाँसँग पुलिस छ, प्रशासन छ, सबै कुरा छ।
कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
म त सिरादेखि हो, कैलाश कुमार शाह।
शुभ नाम हजुर? ओहो, अब राजा फर्काउने।
राजा राज संस्था भनेको छौँ हामीले, राज संस्था हिन्दू अधिराज्य।
कस्तो खालको हो यो तपाईँहरूले भनेको चाहिँ?
हामीले सिरिमोनियल किङ खोजेका छौँ, राष्ट्रपतिको समय राजा सबै मिलेर।
अनि राष्ट्रपतिको ठाउँमा पूर्व राजा भनौँ ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई नै हो
पूर्व राजा कहाँ भनेको पूर्व कहाँको हुन्छ? पूर्व राजा कहाँको पूर्व हुन्छ?
यो भन्छ नि, गणतन्त्रले भन्छ, गणतन्त्रले भन्छ, गणतन्त्रले भन्छ, हामीले भने होइन, यो हाम्रो होइन, हामी त सञ्चार माध्यम भनेको।
पूर्व राजा पछिको राजा को हो भन्नुहोस्? गणतन्त्र होइन, उहाँले जे पनि भनिदिए हुन्छ नि, जे पनि। पूर्व कहाँबाट हुन्छ? पूर्व र पश्चिम राजा हुन्छ। विश्वको 43वटा भन्दा देशमा राजा छ, त्यहाँको विकास हेर्नु, प्रगति हेर्नु, मोडालिटी हेर्नु, हामी त्यही खोजेको। तपाईँ हामी युवाबाट आउला प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री गरोस् न।
संविधानमा त लेखेको छ नि त फेरि हजुर पूर्व राजा भनेर।
तपाईँले जुन एजेन्डाले 62-63को आन्दोलन गर्नुभयो के को लागि? निष्कुश राज संस्था, हिन्दू अधिराज्य खतम गर्नलाई होइन।
त्यही भएर तपाईँहरूले अझ पनि टाइम छ, वार्तामा आउनुहोस्। तपाईँहरूले समय यो राष्ट्र देशलाई निकास गरौँ। तपाईँ हस्, धन्यवाद।
धन्यवाद।
पूर्व युवराज बडा महारानी ए भयो। यहाँ भर्खरै हिमानी शाहज्यू यहाँ आउँदाखेरि यहाँ भर्खरै यहाँ भिडन्त भएको छ, यहाँ हानाहान पनि भएको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। आदरणीय सर नमस्ते सर।
नमस्ते। के होइन होइन, उता युवा के अरे वाइसिएलको प्रोग्राम रहेछ।
नमस्ते, के भएको आदरणीय सर?
हामी त मन्दिरमा आएको मान्छे के भएर, हामी त आज जेठ 19 गते शोक सन्तप्त भएर अनि वीरेन्द्र सरकारको जुन एउटा मेसाकार भयो, जुन प्यालेस मेसाकार भयो, जुन नारायणी मेसाकार भयो, त्यसको आज 24औँ वर्ष चाहिँ हामीले यसलाई शोकको रूपमा मनाइराख्दाखेरि हामीलाई उहाँहरूले बढी जिस्काउनु भने हामीले यसलाई शोकलाई शक्तिमा रूपान्तरण गर्न तयार छौँ।
हामी जिस्किन चाहँदैनौँ, खबरदार। नेपालमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता सिद्धियो। तिम्रा ए प्रचण्ड, तिम्रा गरिएका जनकारवाहीहरू होसियार, हामी सहँदैनौँ। गणतन्त्र मुर्दाबाद। तिम्रा विदेशी फिरङ्गीले लादेका शासन हामी मान्दैनौँ, होसियार।
जाने। यति बेला राष्ट्रसंस्थावादी र गणतन्त्रवादीको झडप भइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। भर्खरै पूर्व हिमानी शाह का परिवार यहाँ पूर्व राजा के अरे राजा स्वर्गीय राजा वीरेन्द्र राजाको यहाँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नको लागि यहाँ कमलादी स्थान गणेश मन्दिर स्थान आउँदाखेरि यहाँ भर्खरै तपाईँहरूले यहाँ झडप पनि भएको छ र वाइसेलतिरबाट पनि ढुङ्गा हानाहान भएको छ। यहाँ देख्न सक्नुहुन्छ वाइसेलले ढुङ्गा हान्यो भन्ने यहाँ आरोप भइरहेछ। सर यो के हो, यो के भयो एकैछिन
यहाँ उहाँहरू एक्कासी बसिरहेको मान्छेहरू, बाटोमा बसेका अहिले यहाँ श्रद्धाञ्जली दिन आएका मान्छेहरूलाई ढुङ्गा हान्न थाले तिनीहरूले। यहाँ बसिरहेको मान्छेहरू, यसै चुप लाएर बसेको मान्छेहरूलाई तिनीहरूले गाली गुलोज गरेर ढुङ्गा हान्न थाल्यो। हजुरको
भने वाइसेलले हान्यो कि कसले हान्यो ढुङ्गा चाहिँ
वाइसेल उहाँहरूको झन्डा बोकेको मान्छेले हानेको त हँसिया झन्डा र उता उसबाट हानेको छ तपाईँको भर्खरैको कुरो छ।
भर्खरै?
हामीहरूको उहाँहरू त
अब के होला त तपाईँहरूको यो आन्दोलन अब?
यो हाम्रो आन्दोलनै होइन, आज हामी त दुखीको दिन हो। हामी त स्वर्गीय राजपरिवारको अन्त्य भएको दिन हो आज।
त्यही त आज त 2058 साल जेष्ठ 19 गते राजा वीरेन्द्रका सन्तान सम्पूर्णको चाहिँ आज चाहिँ हजुर
हजुर, नाश भएको छ, विदेशी एजेन्टहरूले नाश गरेको, विदेशतिर एजेन्ट मिलेर नाश गरेको दिन आज हामी त दुखी दिन हो नि हाम्रो हो।
आजको दुखित दिनमा तर यसरी दुःखद हुनु चाहिँ राम्रो होइन।
यो नि हो, यहाँहरूले छ नि हाम्रो यो दीप प्रज्वलन नहोस् भनेर अहिले ढुङ्गामुढा गर्न खोजेको, यहाँहरूले हामीसँग न्यु खोजेको, हामी न्यु खोजोस् भनेर, तर खोज्दैन। अहिले हामी पवित्र ठाउँमा छौँ, पवित्र काम गर्न लागि आएको छौँ।
डिएसपीले बकाइदा एउटा कुरो, डिएसपीले बकाइदा यहाँनिर हामीले सूचना गर्दै गर्दा पनि डिएसपी साहेब यहाँनिर माओवादीहरूको अगाडि आइरहेको छ।
हाम्रो आज पवित्र दिन हो, दुःखको दिन।
तपाईँहरूले अर्को रुटबाट डाइभर्ट तपाईँहरूलाई जानकारी दिया छ। यहाँनिर तपाईँहरूलाई चाहिँ कार्यक्रम भएको भन्ने कुरा थाहा हुँदा हुँदै तपाईँलाई माओवादीको र्यालीहरू कार्यक्रमहरू यो रुटमा कसरी तपाईँले पास गर्नुभयो? 5-6 जना तपाईँको चाहिँ यहाँबाट छिरेको घुसपेट भएको छ भनेर त्यो जानकारी दिँदाखेरि उहाँले 5-7 जना 10 जना भित्र पस्दाखेरि केही हुँदैन, उनीहरूलाई मर्नु छ यहाँ भनेर उहाँले डिएसपी साहेबले किन भन्नुभयो भने यो सुनियोजित तरिकाले यो रुटमा ल्याइएको यहाँ राष्ट्रवादी साथीहरू र म मौसमबाट यहाँनिर सरकारबाट चाहिँ हिमानी सरकारबाट पूजाआजा भइरहेको छ, आज दीप प्रज्वलन भइरहेको छ भन्ने जानकारी हुँदाहुँदै यो काठमाडौँको डिएसपी साहेबले यो रुटमा कसरी तपाईँको माओवादीलाई यहाँ दियो? यो आतङ्कवादी, यो 17,000 मार्ने आतङ्ककारीहरूलाई कसरी ल्यायो?
होइन, अहिले त वाइसिएलहरूको अधिवेशन चलिरहेछ, तर त्यस
अधिवेशन चलिरहेछ भने श्रद्धाञ्जली कार्यक्रममा ढुङ्गा फाल्ने हो, यो के को ढुङ्गा फाल्ने हो?
होइन,
श्रद्धाञ्जली होइन, उहाँहरूले जुन प्रवृत्तिबाट आउनुभएको छ, 17,000 जनताले हत्या गरे, उहाँले हिंसा खोज्नुभएको छ, हिंसा खोजिराख्नु भएको छ, हिंसा गर्न खोजिराख्नु भएको छ,
किन हाने त, किन हाने, किन हाने त, किन त्यो कारण?
एक मिनट न, हिंसाको कुरो होइन।
हिंसा गर्छ।
सबैभन्दा मूल कुरो तपाईँहरूले बुझ्ने कुरा के हुन्छ भने यो राज्य सरकार यो देशमा रक्तपात हुन चाहन्छ, गराउन चाहन्छ। केपी सरकारले रक्तपात गराएर चाहिँ यहाँ राष्ट्रवादीहरूको खुनको होली खेल्ने प्रचण्डको पनि योजना हो, केपी चोरको पनि योजना हो। जबसम्म यो देशमा केपी चोर रहिरहन्छ, प्रचण्डे जस्तो हत्यारा रहिरहन्छ, गद्दार शेरबहादुर देउवा रहिरहन्छ, यो देश कहिल्यै अगाडि बढ्दैन, कहिल्यै समर्थन यहाँ समृद्धि हुँदैन, नेपाली जनताले दुःख पाइरहन्छन्। त्यस कारणले चाँडोभन्दा चाँडो मेचीदेखि महाकालीसम्मका नेपाली जनताहरू अब घरबाट बाहिर निस्केर डाडु, पुन्यु, हस्या, चुलेसी, बन्चरो, दाउ, कोदालो लिएर यिनीहरूका सर मुण्डन गरेर अगाडि निस्किनुपर्छ। यो गणतन्त्र जबसम्म फ्याँकिँदैन र यो देशमा संवैधानिक राज संस्था स्थापित गरिँदैन तबसम्म यो देशमा अशान्ति भइरहन्छ। यो च्यालेन्ज हो केपी ओलीलाई।
अब तपाईँहरूले कति लाख युवाहरू ल्याउनुहुन्छ काठमाडौँ जिल्लामा भनिदिनु पर्यो राजा ल्याउनुलाई।
होइन, हामी लाख होइन, हामी आइराखेका छौँ, 20-50 हजार विरोध गरिराखेका छौँ। एक समयमा तपाईँहरू मिडिया मार्फत म यो कुरा भन्न चाहन्छु, एक समयमा गणतन्त्र जिन्दाबाद भनेर हामी नै हुनारा लगाउने, हामी नै गणतन्त्रको पक्षमा वकालत गर्ने।
अनि अहिले कसरी सतपथ बुद्धि पलायो तपाईँको, कसरी?
यो कारण यी गणतन्त्र नेतृत्वमा बसेर चाहिँ विदेशी चोक्टा खाएर यहाँ तपाईँको क्रिस्चियन भित्र्याएर तपाईँको यहाँ धार्मिक युद्ध, जातीयता युद्ध गराइरहेको अवस्थामा समाज असन्तुलन र देशको श्रमलाई बाहिर गरेको अवस्थाको कारणले गर्दाखेरि आज हामीलाई अभिभावकको खाँचो महसुस भएर हामीले अभिभावकको लागि हामी आह्वान गरिराखेका छौँ। आज रोडमा छौँ। अब भोलिदेखि हाम्रो हरेक जिल्ला जिल्लामा कार्यक्रम अगाडि बढ्नेछ, आन्दोलन अगाडि बढ्नेछ। हवस् त, धन्यवाद हजुरहरूलाई।
हस् धन्यवाद। हस् हस् सर, हामी एकदम अब हामी उता पनि खिच्न जानुपर्छ होइन, दुईतिर किन हान्नु ढुङ्गा भनेर हामी सोध्न जानुपर्छ।
म बोल्दै है उतापट्टि तपाईँहरूले यो जुन उहाँहरूले जुन हामीले श्रद्धाञ्जली कार्यक्रम आज थियो, पूर्वनिर्धारित कार्यक्रम अनुसार हामीले गर्यो, तर उहाँले जुन यो गुन्डा प्रवृत्तिको, यो आतङ्कारी प्रवृत्तिको जुन गरिराख्नु भएको छ, यो युवावर्ग, उहाँ वाइसिएल युवावर्ग हो, उहाँले सोच्नुहोस् जुन उहाँले प्रचण्डले 10 वर्ष जनयुद्ध गराउनु भयो, कतिको सुधु पर्नुभयो, कतिको दाजुभाइ हाम्रै नेपाली दाजुभाइ मरे, तपाईँहरू अझ पनि सोच्नुहोस्। सबै युवावर्गले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र राष्ट्रपतिको ठाउँमा राजा र 46 साल पछाडिको जतिपय उच्च तहको कर्मचारी, जतिपय राजनेताहरू छ, भ्रष्टाचार गर्छ, सबैले छानबिन गरौँ र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा हामी आऊ र यो देशलाई निकास गरौँ, हिन्दू अधिराज राज स्थापित गरौँ।
यो तपाईँको सोचाइलाई सम्मानजनक ढङ्गले जनताले साथ देला नि त।
दिइरहेछ नि जनताले त, जनता तपाईँ हामी जस्ता युवाहरूले कतिपय 50 डिग्री सेल्सियसमा काम गर्छ, किन?
कति लाख आउँछन् त सिराहा जिल्लाबाट, तपाईँकै जिल्लाबाट?
सिराहा जिल्लामा जति पनि आउँछ नि, हामीले
यो माओवादी केन्द्रको चाहिँ एउटा पक्का ठाउँ हो नि त सिराहा जिल्ला त।
माओवादी केन्द्र के को मन्त्री केन्द्र, माओवादी केन्द्रको होइन। तपाईँ स्पष्ट बुझिलहनु, निर्मल लामा, जयगोविन्द शाह जस्ता व्यक्ति थिए, त्यही भएर कम्युनिस्ट थियो सिराहा। उनीहरू छैन, रामशरण नायक जस्ता व्यक्तिहरू छैन, त्यही भएर कम्युनिस्ट छैन। कम्युनिस्ट भनेको त निर्मल लामाहरू थियो, कम्युनिस्ट भनेको जयगोविन्द शाह थियो, यिनीहरू के को कम्युनिस्ट हो? राजा महेन्द्र कम्युनिस्ट थियो, यो के को कम्युनिस्ट हो?
हस् हस्, समय दिनु, हस्, सब शुभकामना।
कम्युनिस्ट हो यिनीहरू।
हस् हस्।